साथीहरू नमस्कार हो सबैजनालाई। फेरि पनि म आइसकेको छु तपाईहरुकै के प्यारी भनौँ कि के भनौँ। मेरो देख्नुहुन्छ मेरो मित्रहरू, यता मेरो कान्छी छोरी हुनुहुन्छ अनि मेरो श्रीमानज्यू। अनि म चाहिँ अब हँसिया लिएर साथीहरू यहाँनिर घर सफा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि म एक डोको घाँस पनि काट्नुपर्ने हुन्छ है साथीहरू, किनकि घाँस चाहिँ राँगाको लागि साथीहरू सफा गर्नुपर्छ नि हैन साथीहरू। यहाँनिर घर वरिपरि धेरै घाँस भयो भने सर्प आउँछ, अनि त्यही भएर यति सर्लक्क म सफा गर्नुपर्ने हुन्छ अहिले चाहिँ साथीहरू। अब तपाईहरुलाई म सफा गरिसकेपछि तपाईहरुलाई देखाउने छु। ल है साथीहरू, म चाहिँ झार पनि निकाल्न सुरु गरिसकेँ। यहाँनिर जो सफा त गर्नु पर्यो नि त, आफ्नो घर वरिपरि सर्प आउँछ भनेर सफा गर्दैछु। यहाँनिर खोर्सानी, भेन्डी अनि यहाँनिर स्ट्रबेरी पनि रोपेको रहेनछ साथीहरू। सर्लक्क यता पनि देखाउनुहोस् त क्यामराम्यान, सफा गर्नुपर्ने छ साथीहरू।
स्ट्रबेरी फलिरहेछ।
अनि
खोर्सानी पनि फलिरहेछ। अझ खोर्सानी चिरिप्पै खानुपर्ने भयो। भालेहरू त निकै ठुल्ठुलो देखिन्छ त है।
पालेको छ नि। यो चाहिँ मेरो साथीहरू ड्रेसअप, यो काम गर्ने बेला, किनकि यो घाम लाग्छ नि त, अनि घाम चाहिँ छेकोस् भनेर यो टोपी मास्क लगाएको छु है साथीहरू। हुन्छ साथीहरू, अब म घाँस काट्ने बेला तपाईँलाई देखाउने छु। फाइनली साथीहरू झार पनि गोडिसकेको छु, निकालिसकेँ, सफा गरिसकेँ। यहाँभन्दा धेरै सफा गऱ्यो भने त झन् गरिसकेँ। अब चाहिँ म घाँस काट्न जानेछु। हामी चाहिँ डोकोमा घाँस काट्न हिँडेको है साथीहरू। माथि घाँस छ, अनि घाँस काट्नलाई म चाहिँ डोको बोकेर हिँडिसकेँ। यहाँ हुनुहुन्छ पछाडि हाम्रो दिदी, अगाडि हुनुहुन्छ मेरो छोरीहरू, देख्न सक्नुहुन्छ। पानी परेर कस्तो चिसो चिसो मौसम छ। बाटो माथि सफा गर्नुपर्ने छ हाम्रै।
ए ल ल, त्यसो भए दिदी घाँडै
यसरी यहाँनिर साथीहरू धान पनि रोपिसक्नु भएछ छिमेकीहरूले। उठेर यहाँ मेरो बारीतिर म जाँदैछु घाँस काटेर। घाँस पनि गाई के अरे राँगालाई हुन्छ, सफा पनि गरे जस्तो हुन्छ। सरिता फुपूमा पनि एउटा के ओको अनि ढाको उहिलो हुनु। अनि यहाँदेखि चाहिँ घाँस लुइटा चाहिँ भएन, ए लट्टे। यही हो साथीहरू, घाँस चाहिँ काट्नुपर्ने छ। ल अलि उता जानु न।
कच्चा पनि खाँदै उताको कुरा छैन है।
यो यति घाँस काट्नुपर्ने हुन्छ है। यहाँनिर हेर्नु है साथीहरू, मेरो श्रीमानले चाहिँ घाँस काट्दै हुनुहुन्छ। ससुरालीमा लाने हो घाँस भनेर, राँगा छ नि त पर मेरो माइती घरमा, अनि त्यही भएर घाँस चाहिँ यहाँ सफा पनि गरे जस्तो हुन्छ, अनि त्यही भएर घाँस पनि लगिदिनु पर्ला भनेर साथीहरू। अनि म काट्छु भन्दा पनि मान्नुहुन्न, मै काट्छु भन्नुहुन्छ कि कसो त हौ। हेर्दा हेर्दै साथीहरू मेरो बोडी सिमी पनि फल्ने बेला भइसक्यो। अस्ति नै भर्खर रोपे जस्तो लागिरहेको थियो, देख्न सक्नुहुन्छ। कुनै कुनै ठाउँमा त फुली पनि रहेछ। यता आमी आमी। ल मेरो श्रीमान पतिदेव कति ज्ञानी हुनुहुन्छ, सरक्क काटिदिनु भयो। अब डोकोमा हालेर घर लानुपर्ने हुन्छ साथीहरू। तर जे जस्तो भए पनि माया चाहिँ गर्नै हुन्छ है। ल